बेलुन रङको कारणले होइन, त्यो भित्र भएको हेलियम ग्यासका कारणले आकाशमा उड्ने गर्छ। नमस्कार, शिवखेडाको भनाइसँगै फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू सबै माझ पुर्याउनु मन छ अथवा पुर्याइदिनुहुन्छ भने पक्कै पनि सेयर बटन थिचेर सबै माझ सेयर गरिदिनुहोला। त्यो मात्र होइन, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। तपाईँको साथ र सपोर्टले निकै पर जानु छ, यो संसारलाई बदल्नु छ। यो संसार बदल्नु पूर्व हामीले जानेका केही महत्त्वपूर्ण कुराहरू तपाईँसँग सेयर गर्नै पर्छ मित्रहरू। हो, आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। धनीहरू झन्झन धनी हुँदै जाने, गरिबहरू झन्झन गरिब हुँदै जानुको खास कारण के त? यो कुरा निकै महत्त्वपूर्ण छ मित्रहरू। आज मैले तपाईँहरूसँग अत्यन्तै प्रेरक कुराहरू लिएर आएको छु। मैले 15वटा टिप्सहरू लिएको छु, मैले 15वटा सिपहरू लिएर आएको छु। यो सिप पक्कै पनि सुन्नका लागि, हेर्नका लागि यहाँ जोडिसक्नु भएको छ भन्ने मलाई लाग्छ। धनीहरू झन्झन धनी हुँदै जाने र गरिबहरू झन्झन गरिब हुनुको पछाडिका कारणहरू भनेको सामाजिक कारण पनि हुन सक्छन् र आर्थिक कारण पनि हुन सक्छन् र अर्को कुरा मानसिक सोचका गहिरा कारणहरू पनि हुन सक्छन्। हो, मान्छेहरूले आफूलाई कस्तो सोच्ने, आफूलाई के गर्ने भन्ने कुरा त निकै महत्त्वपूर्ण कुरा हो नि। त्यसैले सामाजिक रूपमा आफू गरिब छु भन्ने सोच पनि हुनसक्छ, समाजले पछाडि पुर्याएको पनि हुनसक्छ, आर्थिक रूपले पनि के हुनसक्छ कि चाहिँ धनीहरू झन् झन् धनी हुने र गरिबहरू झन् झन् गरिब हुने कारण पनि हुनसक्छ। हो, अर्को कुरा अन्तिम त झन् मानसिक रूपले गहिरो सोचका कारण पनि त्यस्ता हुन सक्छन्। मैले आज 15वटा त्यस्ता महत्त्वपूर्ण सिपहरू लिएर आएको छु। त्यो सिपले पक्कै पनि कसैको जीवन बदल्छ भने मित्रहरू हामी पक्कै पनि बदल्नै पर्छ। हो, धनीहरू झन्झन धनी, गरिबहरू झन्झन गरिब हुनुको 15 कारणहरू के छन् त? आज जसले धनी र गरिब बीचको दूरी किन बढिरहेको छ भन्ने कुरा पनि प्रश्न पार्ने गर्छ यो कुराले। मैले तपाईँहरूसँग भन्छु कि धनीले लगानी गर्छ, गरिबले खर्च गर्छ। अब यति नेर छ भने धनी पैसा कर लगानी बुझ्छन् भने गरिबहरू के गर्छन् भने नजरअन्दाज गर्छन्। साँच्चीकै मैले त्यो लगानी गरेँ भने मलाई के फाइदा होला, मैले कहाँ गरौँला, होइन, त्यो सोध्छ क्या। भने धनीले पैसा चलाएर पैसा कमाउँछन्, पैसा चलाएर पैसा कमाउँछन्, तर गरिबले कमाएर सबै खर्च गर्छन्। कस्तो सजिलो छोटो सर्टकट कुरा यही छ। तर वास्तविक कुरा के हो भने धनीले टेक्निक लगाउँछ, पैसाले पैसा कसरी कमाउने। जस्तै मानौ न, एउटा धनी व्यक्तिले धनी बन्नको लागि उसले के गर्छ, भैँसी किन्ला मानौ। दुईटा किसानले धनी हुने किसानले के गर्छ भन्दा त्यो भैँसी किन्छ। भैँसी किनिसकेपछि उसले धनी हुने किसानले के देख्छ त भन्दा मैले यो भैँसीलाई पाल्छु, पालिसकेपछि दुध दुन्छु, त्यसपछि बजार लिन्छु, बजारबाट पैसा लिन्छु र उसले गरेको मल दिशा हुन्छ, त्यो मललाई चाहिँ फेरि के गर्छु, बजार लैजान्छु अथवा बारीमा हाल्छु, त्यसपछि फलफुलहरू फलाउँछु, त्योबाट पनि पैसा कमाउँछु भन्ने सोध्छ भने एउटा गरिबले के सोध्छ भन्दा उसलाई केवल भैँसीको रूपमा मात्रै देख्छ, उसले अर्को आइडिया जन्माउँदैन। हो, त्यसैले धनीले लगानी गर्छ, गरिबले खर्च गर्छ भनेको यो हो। त्यसै गरी धनीले वित्तीय शिक्षा लिन्छ, गरिबले नजरअन्दाज गर्छ। हो, कारण यहाँनिर छ। त्यो पैसालाई के गर्ने, पैसालाई कसरी अरूलाई चलायमान गर्ने, यो कुरा उसले खोज्ने गर्छ भने गरिबले के गर्छ, नजरअन्दाज गर्छ। कसरी नजरअन्दाज गर्छ भने धनी पैसा कर लगानी बुझ्छन् भने गरिब पैसा कमाउन मात्रै ध्यान दिन्छ उसले। यहाँनिर छ, उसले पैसा कमाएको कुरालाई कहाँनिर राख्ने त उसले त्यो सोध्छ भने गरिबहरूले के गर्छ, पैसा कमाउनेतिर मात्रै ध्यान गर्छ क्या। पैसा कमाएर सिरानीमा राखेको छ, पैसा कमाएर छ सिरानीमा राखेको छ, अनि त्यसपछि के गर्छ, खल्तीमा राखेर गमक्क परे म धनी भएँ भन्ने सोध्छ क्या। तर गरिब हुने मान्छेले के गर्छ त भन्दा उसले त्यो पैसाको कर लगानी लगाउँछ अथवा ब्याज लिन्छ क्या, लगानी गरिहाल्छ उसले तत्काल। हो, त्यसरी नै उनीहरू धनी हुँदै गएका हुन्छन्। त्यसै गरी नम्बर 3 को कुरा मैले तपाईँसँग भन्दैछु, धनीले योजना बनाउँछ, गरिबले परिस्थिति अनुसार बाँच्ने गर्छ। धनी योजना बिना जीवन चलाउँदा भविष्य सुरक्षित हुँदैन है। योजना बिना जीवन चलाउँदा भविष्य सुरक्षित रहँदैन। त्यसैले धनी हुनेले के गर्छ त, योजना बनाउँछ। हेर्नुहोस्, योजना बनाउँछ र उसले के गर्छ, आफ्नो जीवनलाई सुरक्षित बनाउनतिर लाग्छ भने गरिबले के गर्छ कि परिस्थिति अनुसार बाँचिहाल्नुपर्छ, ठिकै छ, बाँचेकै छ, भइ त जाला भन्ने चाहिँ सोच्छ क्या त्यो हो। भने नम्बर 4 मा मैले तपाईँहरूसँग सेयर गर्दैछु, धनीसँग सम्पत्ति हुन्छ, गरिबसँग ऋण हो। यहीँनिर फरक छ। धनीसँग पैसा हुन्छ र गरिबसँग के हुन्छ? ऋण हुन्छ। धनीले सम्पत्ति बनाउँछन्, जग्गा किन्छन्, सेयर कारोबार गर्छन्, व्यवसाय सुचारू गर्छन्, अनि के हुन्छ? उनीहरू धनी हुन सुरु गर्छन् भने गरिबहरू ऋणको चक्रमा फस्छन्। के गर्छन्? ऋण लिएर राख्ने। अनि के हुन्छ? हामीले त्यही अनुसारको, जस्तै एउटै ठाउँबाट धनीले के लिन्छ? त्यहाँबाट ऋण लिन्छ। मानौ कुनै ब्याङ्कबाट आफूले लोन लिन्छ। लोन लिइसकेपछि उसले के सोच्छ त भन्दा मैले त्यो पैसा लिन्छु र सेयर कारोबारमा लगाउँछु, जग्गा किन्छु अथवा व्यवसाय सुरु गर्छु भन्छ भने गरिबहरूले के गर्छ? ऋण लिन्छ अनि ऋण तिर्छ। हो, कारण यहाँनिर हो। त्यसैले कसरी चाहिँ ऋण परेको हुन्छ त भन्दा हेर्दा सामान्य देखिन्छ, बिस्तारै ठुलो भएर जाने गर्छ। हो, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, धनी आय स्रोत बनाउँछ, गरिब के गर्छ? तलबमा अडिन्छ। हेर्नुहोस्, किन भन्दा दुवैजना एक नासका छन् साथीहरू, राम भन्ने व्यक्ति, श्याम भन्ने व्यक्ति एउटा अफिसमा काम गर्छन्। उनी दुवैले के गर्छन् त भन्दा उनीहरूले आय स्रोत जति हुन्छ नि तलबबाट त्यसलाई बढाउने काम गर्छन् भने गरिब हुने साथी श्याम भन्नेले चाहिँ के गर्छ? तलबमा अडिन्छ। उसले अर्को काम गर्दैन क्या, त्यसैमा चाहिँ जीविकोपार्जन चलेकै छ भनेर त्यसरी जाने गर्छ। त्यसै गरी प्यासिभ इन्कमको पनि सोच्छ कसले त भन्दा धनी हुने मान्छेले भने गरिबले के गर्छ त? काम गरे मात्रै पैसा आउँछ भन्ने उसले चाहिँ सोच्छ। अर्को एक्स्ट्रा पैसा यसरी कमाउन सकिन्छ भन्ने कुराहरू गरिब हुने मान्छेले सोच्दैन। हो, त्यसरी नै धनी झन्झन धनी हुने धनी र गरिब चाहिँ झन्झन गरिब हुँदै जानुको कारण यो एउटा हो। हेर्नुहोस्, त्यसै गरी नम्बर 6 मा मैले तपाईँहरूसँग सेयर गर्दैछु, धनी पढ्छ। कसरी पढ्छ? अवसरलाई चाहिँ के गर्छ भन्दा अवसरलाई पढ्ने गर्छ भने गरिब चाहिँ डराउँछ जोखिमबाट। हो, यहीँनिर छ सोचकै कारण भनेको। कुनै पनि अवसरसँग ऊ चाहिँ जुझ्न सक्नुपर्छ, त्यो अवसरलाई छोप्न सक्ने हुनु पर्यो। धनी हुनेले के गर्छ? अवसरलाई छोप्छ, तर गरिब हुनेले के गर्छ त भन्दा उसले जोखिम मोल्न चाहँदैन, म जोखिम छ भन्छ क्या। जस्तै मानौ न, कुनै तपाईँको वरपर कुनै व्यक्तिलाई निकै अप्ठ्यारो परेको छ, अहिले तत्कालै 50 लाखको जग्गा चाहिँ ऋण तिर्नु छ उसलाई, उसले ऋण तिरेन भने उसको 2-3 वर्षमै धेरैभन्दा धेरै पैसा पनि जाने, ऊ इज्जतबाट पनि ड्यामेज हुन सक्ने अवस्था रहन सक्छ। त्यस्तो बेला उसले के गर्छ? मैले चाहिँ यसलाई तत्काल तिर्नुपर्छ भन्ने हिसाबले चाहिँ उसले जग्गा बेच्न खोजिराखेको हुन्छ भने गरिब हुनेले के सोध्छ भन्दा ए त्यो के गर्नु भनेर भन्छ कि त्यसले जोखिम मोल्दैन, भोलि घाटा हुन्छ कि भन्ने सोच्छ। वास्तविक कुरा यहाँनिर छ मित्रहरू। र अर्को छ तपाईँको अवसर हेरेर जोखिम लिने धनीको सोच हुन्छ भने गरिबले चाहिँ के गर्छ, असफलताको डर राख्छ, म असफल हुन्छु कि, म सफल हुन सक्दैन कि, यस्ता कुराहरू निकै महत्त्वपूर्णको तरिकाले राख्ने गर्छ भने धनीसँग नेटवर्क हुन्छ। हेर्नुहोस् है, कस्तो नेटवर्क हुन्छ भन्दाखेरि सबैसँग एक खालको नेटवर्क उसले फिजाइराखेको हुन्छ। मानौ धनी हुने व्यक्तिले एउटा जग्गाको कारोबार गर्छ भने उसले विभिन्न नेटवर्क मार्फत उसले प्रयोग गरिराखेको हुन्छ। गरिब चाहिँ एक्लै हुन्छ। किन एक्लो हुन्छ त भन्दा उसले कहिले पनि अवसरको खोजी गर्दैन। धनीसँग प्रभावशाली सञ्जाल हुन्छ जसले नयाँ नयाँ अवसरहरू तुल्याउँछ। त्यसैले जहिले पनि प्रभावशाली सञ्जालहरू बनाउन जरुरी छ। प्रभावशाली सञ्जालहरू बनाउँदै अगाडि बढ्ने कोसिस गर्छ भने यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ भने आठमा धनीले समय व्यवस्थापन गर्छ, गरिबले समय गुमाउँछ। समयको निकै महत्त्वपूर्ण कुरा हुन्छ। यति बजे म यो गरिसक्नुपर्छ भन्ने चाहिँ धनी व्यक्तिले त्यो खालको तयार गरेको हुन्छ भने गरिब हुने व्यक्तिले के गर्छ, त्यो समयलाई गुमाइराखेको हुन्छ। गफ गरेर हुन्छ कि होइन, कतै खेलेर हुन्छ कि, त्यो आफूले गर्नुपर्ने ठाउँमा उसले गरिराखेको हुँदैन। त्यसैले हरेक धनी हुने व्यक्तिले आफूलाई अवसरको रूपमा लिने गर्छ र आफू अगाडि बढ्ने वातावरण गर्ने गर्छ। हेर्नुहोस्, त्यसैले समयको सदुपयोग गर्दा जीवनको दिशा नै बदलिने भएको हुनाले धनीले त्यही सोचिराखेको हुन्छ। खासमा सोचकै कारण मान्छे परिवर्तन हुन्छ भनेको कुरा यहीँनिर हो। त्यसै गरी धनीले आफ्नो सन्तानलाई आर्थिक शिक्षा पनि दिन्छ, गरिबले बेला बेला नै दिने बेला नै उसले पाउँदैन। यो बानी पुस्तौँ पुस्तासम्म असर गर्ने गर्छ। के त भन्दा धनीले आफ्नो सन्तानलाई यसरी आर्थिक शिक्षा दिन्छ, आर्थिक यसरी बढाउने, आर्थिक यसरी माथि बढाउने भन्ने बनाउँछ भने गरिबले बेला नै पाउँदैन, उसले कुरै गर्दैन, त्यो खालको कसरी कमाउने के गर्ने होइन, अब आफूले त्यो दिँदैन, भन्छ के त फल्नाको छोरा यस्तो फल्नाको छोरी उस्तो भनेर चाहिँ यसरी जाने गर्छ। भने धनीले सेवामा पैसा लगाउँछ हेर्नुहोस्, गरिब भौतिक चिजमै रमाउँछ हेर्नुहोस्। किनभने धनीले सेवामा पैसा लगाउँछ, जस्तै सिपमा पनि पैसा लगाउँछ, उसले तालिममा पैसा लगाउँछ, व्यापारमा खर्च गर्छ, उसले के गर्छ भविष्यको पुरा लगानी गरिसक्छ। तर गरिब अहिले जे छ ठिकै छ भन्ने सोचले चाहिँ त्यसरी रमाउने गर्छ मित्रहरू। त्यसैले धनी झन्झन धनी हुँदै जाने, गरिब झन्झन गरिब हुँदै जानुको कारण यो एउटा हो। त्यसै गरी नम्बर 12 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। प्रब्लम सल्भर हो हैन, त्यसै गरी प्रब्लम रिपिटर होइन। यहाँ छ धनी समस्यालाई समाधान गर्छ भने गरिब बारम्बार दोष मात्रै लाउँछ क्या। तेरिका मेरो कर्मै यस्तो, म जन्मदै यस्तो, मलाई गरिब बनाए, मेरा बा यस्तो, मेरो आमा यस्तो होइन, यो समय यस्तो, यो समाज यस्तो, त्यस्तो सोध्छ क्या उसले। तर कुनै पनि धनी हुने व्यक्तिले के गर्छ, समस्यालाई समाधानको रूपमा लिँदै जान्छ। चाहे यो हरेक क्षेत्रमा लागू हुन्छ, या धनको क्षेत्रमा मात्रै होइन। तपाईँ उन्नति प्रगति गर्नुहुन्छ, पढाइको क्षेत्रमा जाँदै हुनुहुन्छ, अन्य क्षेत्रमा जाँदै हुनुहुन्छ, तपाईँले समस्या समाधानतिर लाग्नु भने अवश्य सफलतामा पुग्नुहुन्छ। तर दोष मात्रै लगाउनु भयो भने कहिले पनि केही गर्न सक्नुहुन्न मित्रहरू। यहाँ छ कुरो। त्यसै गरी नम्बर 13 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। धनीले सिक्नका लागि पैसा खर्च गर्छ, किनभने गरिबले मनोरञ्जन र ज्ञानमा लगानी गर्छ। किन दीर्घकालीन फाइदाको बाटोतिर के गर्छ, उतातिर लाग्छ क्या धनीहरू। किनभने मान्छे जस्तै धनीले सिक्नमा पैसा खर्च गर्छ हरेक कुरामा, तर गरिबहरू के गर्छन्, मनोरञ्जनमा, ज्ञानमा, लगानीमा, लुगा लत्तामा उसले के गर्छ, खर्च गर्न थाल्छ। त्यसै ज्ञानमा लगानी दीर्घकालीनको फाइदाको बाटो हो भन्ने कुराहरू उनीहरू बुझ्दैनन्। उनीहरू आफूले आफूलाई कमजोर बनाउँछन् क्या गरिब हुनेहरूले। हो त्यसैले हामीले कस्तो ठाउँमा पैसा लगानी गर्ने, यो वित्तीय शिक्षाको एकदम ज्ञान हुन जरुरी छ। त्यसै गरी नम्बर 14मा धनीले सिक्नका लागि पैसा खर्च गर्छ भने गरिबले मनोरञ्जनमा गर्छ। 13 को कुरा यो रह्यो। 14मा धनीले कम आम्दानीमा पनि बचत गर्छ, गरिबकोले बढ्दो आम्दानीको लागि पनि सक्दैन। मानसिकता फरक छ क्या, यति हो। त्यसैले जहिले पनि तपाईँ भित्रको एटिट्युड बलियो छ, एटिट्युड सही छ भने तपाईँ सही ठाउँमा पुग्नुहुन्छ। तर तपाईँको मन नै हार हुन्छ, म नै गर्न सक्दैन, म नै कमजोर छु भन्ने सोच्नुहुन्छ भने तपाईँ कहिले पनि केही गर्न सक्नु हुँदैन। त्यसै गरी नम्बर 15 को कुरा के छ भने सकारात्मक सोच र विकासमा धनीको ज्ञान, धनीको ध्यान, गरिबको होइन। सोचको स्तरले आर्थिक स्तरमा निर्धारण गर्छ। हेर्नुहोस्, जबसम्म तपाईँको सोच गरिब छैन, तपाईँको सोच नै धनी छ भने म अवश्य पनि त्यहाँ पुग्न सक्छु, म त्यहाँ पुग्न सक्ने वातावरण हुन्छ भन्ने चाहिँ त्यो सोच, आत्मविश्वास बलियो भने अवश्य त्यहाँ पुग्ने गर्छ। त्यसैले मित्रहरू, भनाइ के हो भने धनी र गरिब बिचको अन्तर केवल पैसाको होइन, सोच, सोच्ने बानी र निर्णयको अन्तर पनि के हो त भन्दा यहाँनिर डिभिडेड छ। त्यसैले धनी मान्छे झन्झन धनी हुँदै जाने र गरिबहरू झन्झन गरिब हुँदै जानुको कारण यो एउटा हो। निकै अमूल्य समय दिएर अहिलेसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।